बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ।
यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउ।
हामीले गरेको यो सप्ताहव्यापी कार्यक्रमको जानकारी सहित कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलालको जन्म शताब्दी तथा 46औं स्मृति दिवसको उपलक्ष्यमा पुष्पलाल स्मृति पार्क र रामेछाप भङ्गेरीको विषयमा चर्चा परिचर्चा र प्रचार प्रसार गर्ने उद्देश्यका साथ यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यस पत्रकार सम्मेलनमा मैले एउटा प्रेस विज्ञप्ति निकालेको छु। म यो नेपालको कम्युनिस्ट आन्दोलन र पुष्पलाललाई रामेछापसँग जोड्ने साथै रामेछापको भङ्गेरी र सिङ्गो रामेछाप जिल्लालाई कम्युनिस्ट सङ्ग्रहालयको रूपमा चित्रण गरी नेपाल भ्रमणमा आएका विश्व कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता, नेपालका सबै कम्युनिस्ट पार्टीका सदस्यहरू एकपटक रामेछाप र कमरेड पुष्पलालको जन्मथलो रामेछाप भङ्गेरी पुग्न अभिप्रेरित होस् भन्ने उद्देश्य राखी नेपालभर पुष्पलाल रामेछापको भङ्गेरीमा जन्मनु भएको एक महान विचारक नेता हुन्। उहाँको मृत्युपछि पनि सधैँ बाँचिरहने थोरै महान व्यक्तिहरूमध्ये एक हुन् भन्ने ठहर गर्दै अहिलेसम्म कुनै पनि कमिटीले नगरेको ऐतिहासिक सप्ताहव्यापी फरक फरक कार्यक्रमहरू गरी पुष्पलाललाई चिनाउन र चर्चा गर्न खोजिएको छ। नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले कमरेड पुष्पलालको जन्म शताब्दी तथा 46औं स्मृति दिवसको सन्दर्भमा आयोजित कार्यक्रमहरू: पहिलो दिन विचार गोष्ठी, दोस्रो दिन श्रमिक भेला अन्तर्क्रिया श्रमजीवी मजदुरसँग सम्पर्क मञ्च, तेस्रो दिन चम्पादेवी पदयात्रा माल्यार्पण कोण सभा, चौथो दिन वक्तित्व कला कार्यक्रम, पाँचौं दिन रक्तदान कार्यक्रम, छैटौं दिन असहाय अनाथ तथा ज्येष्ठ नागरिकलाई भोजन तथा फलफुल वितरण, सातौं दिन काठमाडौँबाट रामेछापको भङ्गेरी यात्रा गरी पुष्पलाल स्मृति पार्कमा वृक्षारोपण कार्यक्रम।
एक दुईवटा कार्यक्रम त भव्य होला, बिचको कार्यक्रम सामान्य नै होला जस्तो मेरो व्यक्तिगत सोच लागेको थियो। अशोक कमरेड पनि त्यस्तै कुरा गर्नुहुन्थ्यो अस्ति। जब हामीले 1 गतेबाट कार्यक्रम सुरु गऱ्यौँ, 1 गतेबाट 2 गते, 2 गते झनै भव्य, 3 गते झनै भव्य, एकदम एकदम उत्साहजनक कार्यक्रम बढ्दै गयो। अझ आज 9औं दिनमा 9 कार्यक्रम हुँदा पनि भोलि पनि अझ भने अझै उत्साहजनक बढ्छ कि जस्तो लागेको छ। यसमा तपाईँहरूलाई एकदम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि सम्पर्क मञ्च आज धेरै कमरेडहरू बनिरहेछ। अरू जिल्लाले आफ्नो कार्यकाल भनेको 2 वर्षभित्र गरेको काम तपाईँहरूले 1 हप्तामा गर्नुभयो कमरेड, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दा धेरै खुसी लागेको छ। यो तपाईँहरूकै साथ सपोर्टले गर्दा भएको हो। यो आउँदा दिनहरूमा पनि यस्तै साथको अपेक्षा गर्दछु र यस पत्रकार सम्मेलनमा उपस्थित भएकोमा हार्दिक स्वागत गर्दै अन्त धेरै पत्रकारहरू भएको भए एउटा कुरा पनि यहाँ भनिहालेँ। हाम्रो यो सम्पर्क मञ्चले आफ्नै फेसबुक यो पेज र युट्युब च्यानल खोलेर प्रचार प्रसार पनि गरिरहेको छ। तपाईँ कतिलाई थाहा छैन होला, तपाईँले खोजी खोजी सम्पर्क मञ्चको @CPNUMLR-KSM YouTube channel खोजेर सब्सक्राइब गरेर हाम्रो हरेक गतिविधिलाई प्रचार प्रसार पनि गरेर सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दै फेरि पनि पुनः हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
सम्पर्क मञ्चलाई जिल्ला कमिटीको तर्फबाट, रामेछापको पार्टीको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूले जसरी पुष्पलालले बहुआयामिक ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलनलाई नेपालको प्रजातान्त्रिक आन्दोलनलाई अगाडि बढाउनको निम्ति एक हिसाबले त्यसकोमा योगदान गर्नुभयो, त्यसको सेवा गर्नुभयो, त्यसको झझल्को दिने गरी तपाईँहरूले पनि यो 46औं स्मृति दिवसमा समाजका विविध पक्षहरूलाई समेटेर तपाईँले कार्यक्रमको आयोजना गर्नुभएको छ। चाहे वक्तित्व कलाको सन्दर्भमा होस्, त्यसमा तपाईँले नयाँ पुस्तामाले पुष्पलाललाई कसरी सम्झेको छ, पुष्पलालका भनाइहरूका सन्दर्भमा आजको समाजलाई कसरी तुलनात्मक अध्ययन गरेको छ जस्ता विषयहरू तपाईँले जोड्नु भएको छ। श्रमिकहरूसँग तपाईँहरू जोडिनु भएको छ। धार्मिक आश्रमहरूमा रहेका ज्येष्ठ नागरिकहरूलाई तपाईँले सम्झिनु भएको छ। वृक्षारोपण गर्ने कार्यक्रमहरू तपाईँले सम्पन्न गर्नुभएको छ। यस्ता धेरै कार्यक्रमहरू तपाईँले गर्नुभएको छ। त्यो बहुआयामिक कार्यक्रममा तपाईँले जुन योगदान दिनुभएको छ त्यसका निम्ति सम्पर्क मञ्चका सबै साथीहरू, रामेछाप काठमाडौँ जिल्ला सम्पर्क मञ्च या पालिका सम्पर्क मञ्च सबै साथीहरू उत्तिकै उत्साहप्रद ढङ्गले तपाईँहरू यो कार्यक्रममा खट्नुभयो, आफूलाई समर्पित गर्नुभयो र यो कार्यक्रमलाई एउटा ऐतिहासिक हिसाबले तपाईँहरूले भव्यताका साथ सभ्यताका साथ सम्पन्न गर्नुभएको छ। तपाईँहरूको कामको म हार्दिक धेरै धेरै प्रशंसा गर्न चाहन्छु। जिल्ला पार्टीको तर्फबाट म तपाईँलाई पुनः एकचोटि बधाई र आभार व्यक्त गर्न चाहन्छु।
7 दिनसम्म लगातार आजको कार्यक्रमलाई जोड्दाखेरि 9वटा कार्यक्रम सम्पन्न गरेको छ। यो कार्यक्रमको आयोजकलाई म बागमती प्रदेश सम्पर्क कमिटीको अध्यक्षको तर्फबाट हार्दिक अभिवादन, हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै म भन्न चाहन्छु, छोरा होस् त यस्तो होस्, बुहारी होस् त यस्तो होस्, बाउ होस् त यस्तो होस् भन्छ नि हाम्रो गाउँघरतिर, सम्पर्क मञ्च होस् त यस्तो होस् म भन्न चाहन्छु। हामीले सबै सम्पर्क मञ्चहरूलाई यही ढङ्गले अगाडि बढाउनुपर्छ। हामीले बागमती प्रदेश सम्पर्क कमिटीले एउटा निर्णय गरेका थियौँ। त्यो निर्णय भने के हो भन्दा अब हाम्रो सम्पर्क मञ्च हरेक क्षेत्रमा हामी प्रवेश गर्नुपर्छ। विद्यार्थी, युवा, मजदुर, किसान अनि ज्येष्ठ नागरिक सबै ठाउँमा हामी प्रवेश गर्नुपर्छ हामीले भनेका थियौँ। जस अन्तर्गत हामीले विद्यार्थीको सम्मान गऱ्यौँ, प्रशंसा गऱ्यौँ। त्यसपछि हामीले युवाहरूलाई समेटेर पुष्पलालको स्मृतिमा पुष्पलालको दृष्टिकोण र नेपालको समृद्धि भन्ने वक्तृत्व कला आयोजना गऱ्यौँ। त्यो वक्तृत्व कला आयोजना गरिरहँदाखेरि रामेछापले हामीले एक दिनको कार्यक्रममा आयोजना गऱ्यौँ, रामेछापले 7 दिनको आयोजना गर्यो। अब मैले रामेछापलाई एउटा सुझाव दिन चाहन्छु। यहाँ शान्ति कमरेड पनि हुनुहुन्छ, जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। हामी यहाँबाट यो पटक रामेछापको भङ्गेरी जाने सौभाग्य मैले पनि प्राप्त गरेँ। खुरकोटबाट खोला पुल तरेर पारी लाग्ने बित्तिकै रामेछाप, अनि अलि माथि गएपछि एउटा चौतारा जस्तो आउँदो रहेछ प्रहरी चौकी, त्यहाँबाट सिधा जाने बाटो रामेछाप र यता लेफ्ट लाग्दाखेरि चाहिँ मन्थली पुग्दो रहेछ, मन्थली हुँदै जान पाउने रहेछ। अब मैले तपाईँलाई आग्रह गर्न चाहन्छु, अब रामेछाप त्यो भङ्गेरी अहिले यो पटक बागमतीको सबै जिल्लाका युवाहरूले कमरेड पुष्पलालको जीवनीको बारेमा धेरैले थाहा पाउनुभयो, किनभने हामीले त्यस्तो खालको कार्यक्रम आयोजना गऱ्यौँ। अब कमरेड पुष्पलाल नभएको भए के हुन्थ्यो भनेर हामीले सोच्यौँ भने पानी नभएको भए माछा हुन्थ्यो कि हुन्थेन, हावा नभएको भए हामी हुन्थ्यौँ कि हुन्थेनौँ। यो कुरालाई सम्झेर कमरेड पुष्पलाल जन्मेको ठाउँलाई कस्तो बनाउने भन्ने कुरा अघि मैले भने कमरेडहरूले सम्झिनु पर्यो। र अब खुरकोटबाट पारी लाग्ने बित्तिकै हर बास्ना आउने फुलहरू बाटोको दुईतिर हुनु पर्यो। हरेक फलफुलको रुखहरू त्यहाँ चाहिँ हरेक त्यो जङ्गलमा रोपिन पर्यो। अनि त्यो 52-54 रोपनी जग्गामा यो पल्ट हेर्दाखेरि पत्रकार मित्रहरू पनि हुनुहुन्छ, धेरै भन्न मिल्दैन। अब यसपालि धेरै फलफुलको बोटहरू हामीले रोपेर आएका छौँ। अब त्यो सबै फलफुलको बिरुवामा पानी हालेर अब 4 वर्षपछि हामीले टिप्न त मिल्दैन, तर टिपु टिपु लाग्ने खालको फलहरू त्यहाँ फल्नु पर्यो। त्यो वातावरण अघि भनेको कमरेडहरूले त्यो वातावरण बनाउनु पर्यो। अर्को, हामीले स्कुल पढ्यौँ, कलेज पढ्यौँ, धेरै वर्ष पढ्यौँ, तर साँच्चै साँच्चीकै कम्युनिस्ट पढ्नका निम्ति चाहिँ अब रामेछापको भङ्गेरी जानुपर्छ। त्यो कम्तीमा पनि 15 दिनका निम्ति पढ्न जानुपर्छ। त्यो पढ्ने ठाउँको गाछ गाछ सबै खेलकुद सबै खालको मनोरञ्जनको ठाउँहरू पनि त्यहाँ बनाएर हामीले कम्तीमा 15 दिन त्यहाँ पढेर आएपछि साँच्चीकै कम्युनिस्ट बनेर आउने खालको वातावरण यो रामेछापले बनाउनुपर्छ। त्यो स्मृति पार्कमा बन्नुपर्छ। मैले कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। फेरि पनि सम्पर्क मञ्चलाई हार्दिक धन्यवाद।
नेकपा एमालेको हिसाबले हेर्ने हो भने अत्यन्त महत्त्वपूर्ण केन्द्रीय लेभलको कार्यक्रम सम्पन्न गरेको छ। यस ढङ्गले सम्पर्क मञ्चहरूले गतिविधि अनेकन जिल्ला सम्पर्क मञ्चहरूले पनि गर्दै आइरहेका छन्। सम्पर्क मञ्चको राजनीतिक इतिहासबाट हेर्ने हो भने यो भूगोलसँग अत्यन्त नजिकको सम्बन्ध राख्ने, छुट्टै भूगोलका रूपमा आफ्नो सङ्गठनलाई व्यवस्थित गर्ने र आम भूगोलबाट राजधानीमा बसोबास गर्नेहरूको बिचको सङ्गठन हो। तर रामेछापको अध्यक्ष कमरेडले एउटा सन्दर्भमा अध्यक्ष सचिव कसले भन्नुभएको मलाई थाहा छ, रामेछापको राजनीतिमा सम्पर्क मञ्चले 50% भन्दा बढी राजनीतिक कामहरू यहीँबाट सम्पन्न गर्ने गरेको छ। त्यसैले म रामेछाप काठमाडौँ सम्पर्क मञ्चलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो उत्साह अझ थप सशक्त ढङ्गले अगाडि बढोस् भन्ने पनि म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
काठमाडौँ रामेछाप सम्पर्क मञ्चको यो सप्ताहव्यापी कार्यक्रम जुन भव्य ढङ्गले तपाईँहरूले गर्नुभएको छ, यो कार्यक्रमलाई र यो आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि चाह्यो भने गर्न सकिने रहेछ। वास्तवमा जिल्ला सम्पर्क मञ्चले पनि पार्टी केन्द्रले गर्नुपर्ने, पार्टी प्रदेश कमिटीले गर्नुपर्ने, पार्टी जिल्ला कमिटीले गर्ने भन्दा पनि राम्रो काम गर्न सक्दो रहेछ। वास्तवमा हामी रामेछापेलीले कमरेड पुष्पलालको विषयमा हामीले योभन्दा पनि बढी आगामी दिनमा कार्यक्रम गर्नुपर्नेछ।
व्यापी जुन कार्यक्रम गर्नुभएको छ, यो कमरेड पुष्पलालको योगदान, उहाँलाई सम्झिने कुरा, उहाँको विचारलाई अगाडि बढाउने कुराको विस्तार एवं उहाँको जन्मथलोलाई परिचित गराउने कुरामा महत्त्वपूर्ण योगदान दिनुभएको छ। भँगेरीको पार्कलाई अझै व्यवस्थित बनाउन आवश्यक छ र त्यो पार्कमा नेपाली कम्युनिस्टहरू मात्र होइन, पार्टीले निम्ता दिएर बोलाएका विदेशी कम्युनिस्टहरूलाई पनि त्यहाँ पुर्याउने गरिकनको वातावरण पनि तयार गर्नुपर्छ, जसले गर्दा उहाँको योगदान देशमा मात्र होइन, विदेशीले पनि नेपालमा पुष्पलाल कमरेडको योगदानको बारेमा जानकारी राख्न सकुन्। हामी पनि टुटफुट एकता र एकताको साथ अगाडि बढ्दै आएका छौँ र जनताको बीचमा सबभन्दा ठुलो पार्टी, सबभन्दा ठुलो जनमत र सरकारको नेतृत्व पनि पटक पटक गरेका छौँ र अहिले फेरि गरिरहेका छौँ। त्यसैले गर्दा एउटा भ्रम टुट्नै पर्छ। एक समयमा नेपालका केही कम्युनिस्ट पार्टीहरूले एउटा देशमा एक पटकमा एउटा मात्रै कम्युनिस्ट पार्टी हुन सक्छ भन्ने जुन अवधारणा गलत बोकेर आएका थिए र बाँकी पार्टीलाई समाप्त गर्ने स्थितिमा पुगेका थिए, बाँकी समाप्त भएन, आफू चाहिँ चाउरी पर्दै गए। त्यसै कारणले प्रतिस्पर्धाबाट चाहिँ हामी पछाडि पऱ्यौँ भने प्रजा परिषदको कसैले नाम लिन्छ? देशका को पहिलो पार्टी हो, नाम पनि लिँदैन। त्यस कारणले गर्दाखेरि हामी कामले, हाम्रो काम, हाम्रो विचारले यदि जनतामा प्रभाव पार्न सकेन भने, जनतालाई आकर्षण दिन सकेन भने, जसले आकर्षण दिन्छ त्यता चाहिँ पुग्ने स्थिति हुन्छ र आकर्षण बढी भएतिर शक्ति हुन्छ, जहाँ आकर्षण घट्छ त्यहाँ शक्ति कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले नेकपा एमाले अझै पनि कहिलेकाहीँ कमरेडहरूले भन्नुहुन्छ, होइन कम्युनिस्ट एकता कहिले हुन्छ, कहिले हुन्छ, सबै कम्युनिस्ट एकता कहिले हुन्छ भन्ने। स्थापना कालदेखि अहिलेसम्म विभाजनको रेखा र एकताको प्रक्रिया निरन्तर जारी छ। फेरि पनि म भन्न चाहन्छु दोहोऱ्याएर, कमजोर हुने, जनतामा प्रभाव पार्न नसक्ने, सङ्गठन विस्तार गर्न नसक्ने चाउरी पर्दै अनि समाप्तको बाटोमा जान्छ। जसले सङ्गठन विस्तार गर्छ, विचारलाई अगाडि बढाउँछ र नेतृत्व निर्माण गर्दै जनताको बीचमा जान्छ, ऊ चाहिँ फैलिँदै अगाडि बढ्छ। त्यसकारण अहिले पनि हामी प्रतिस्पर्धाको युगमै छौँ। कम्युनिस्टहरूसँग पनि प्रतिस्पर्धा गर्दैछौँ र कम्युनिस्ट विरोधीसँग पनि प्रतिस्पर्धा गर्दैछौँ। त्यसैले गर्दा म सम्झिन्छु कि म पटक पटक नेपालको कम्युनिस्ट पार्टी चाहिँ बलियो छ, तर जसले लामो समय सत्ता चलाइरहेका कम्युनिस्ट पार्टीहरूले सत्ता पनि छ, तर नेपालको कम्युनिस्ट पार्टीबाट सहयोगको आशा राख्छ, सहयोगको आशा राख्छ। त्यसकारणले दुनियाँले हामीलाई कमजोर देखेको छैन, तर कहिलेकाहीँ हामी आफै कमजोर चाहिँ छौँ कि भनेर भ्रममा र त्यस भ्रमबाट विभिन्न किसिमको अरूले बोकाइदिएको फोहोर भारीहरू बोकेर अनि साँच्चै कमजोर छौँ भनेर गालामा हात राखेर जोक्रिएर सोच्ने गर्छौँ। त्यसकारणले म भन्न चाहन्छु, आशावादी भएर अगाडि बढौँ। नेकपा एमाले निराशाको ठाउँमा पुर्याउँदैन।
आजको समापन पत्रकार सम्मेलन लगायत यो सप्ताहव्यापी कार्यक्रममा जुन उत्साहका साथ तपाईँ तमाम रामेछापेली नेकपा एमालेमा आबद्ध सम्पूर्ण कमरेडहरूलाई विशेष धन्यवाद दिँदै यो सप्ताहव्यापी कार्यक्रममा जुन सहयोग, सद्भाव र अपेक्षाकृत ढङ्गले तपाईहरुले गरिदिनु भयो त्यसको लागि विशेष धन्यवाद दिँदै सम्पूर्ण सातवटै कार्यक्रम, त्यसै गरी भङ्गेरी जान लगायत सम्पूर्ण कार्यक्रममा सम्पर्क समन्वय कमिटीको संयोजक लगायत सम्पूर्ण टिम, बागमती प्रदेश कमिटीको अध्यक्ष कमरेड अशोक ठकुरी लगायत सम्पूर्ण टिम र सम्पूर्ण पालिका सम्पर्क मञ्च, वडा सम्पर्क मञ्च र हाम्रो यस सम्पर्क समन्वय कमिटीको तर्फबाट रामेछापका नेताहरू कमरेड सरिता दाहाल, कमरेड लक्ष्मी नेउपाने र सम्पर्क मञ्चका इन्चार्ज कमरेड मोहन केसीलाई पनि विशेष धन्यवाद दिँदै सम्पूर्ण रामेछापेली आदरणीय महानुभावहरूमा फेरि पनि सम्पर्क मञ्चको तर्फबाट तपाईहरुलाई जति धन्यवाद दिए पनि तपाईहरु हामी अपूर्ण रहनेछौँ र तपाईहरुले जुन आर्थिक सहयोग, भौतिक नैतिक सहयोग गर्नुभयो त्यसको लागि विशेष धन्यवाद दिँदै आगामी दिनका कार्यक्रमहरूमा पनि तपाईहरुले यसै गरी उत्साहपूर्ण ढङ्गले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै।